नमस्कार, म दीपक गुरुङ। यो तपाईँहरूलाई चाहिँ यो मेरो नयाँ च्यानलमा स्वागत गर्दछु। यो चाहिँ के हो खास गरी चाहिँ भन्दाखेरि चाहिँ अब यो चाहिँ हामीले उभौली पूजा गरेको, खास गरी चाहिँ यो चाहिँ हाम्रो रेलिङ खोलाघारीमा चाहिँ देवी स्थलमा चाहिँ हामीले उभौली पूजा गरेको। उभौली पूजा चाहिँ किन गरिन्छ भन्दाखेरि चाहिँ जब यो के परे बुद्ध पूर्णिमादेखिको चाहिँ हामीले यसरी उभौली पूजा गर्ने गरिन्छ। हाम्रो किंवदन्ती अनुसार चाहिँ अब जस्तै बुद्ध पूर्णिमादेखिको चाहिँ अब समस्त देवी देवताहरू चाहिँ अब उँधो प्लेन साइडबाट चाहिँ अब चाहिँ यसो शिखरतिर क्या, हिमालतिर चाहिँ लाग्छ। त्यसले गर्दाखेरि चाहिँ अब यो बाटोमा पर्ने कारणले गर्दा अब देवी स्थलहरू भन्छ होइन, देवी थानहरू भन्छ। त्यसले गर्दाखेरि चाहिँ अब यो बाटोमा चाहिँ यसरी हामीले चाहिँ अब यो पूजा उभौली पूजाहरू गर्छ देवी देवतालाई, अब होमहरू दिन्छ। अब उहिलेको भनौँ भने चाहिँ अब उहिले उहिले भनौँ भने चाहिँ अब यसलाई चाहिँ जब यो बुद्ध पूर्णिमादेखिको चाहिँ भोग गर्थ्यो, तर अहिले जमाना अनुसार चाहिँ बदलिएर चाहिँ तपाईँको अहिले चाहिँ त्यसरी भोगहरू चाहिँ गर्दैन। तरै पनि अब अहिले चाहिँ भोगहरू नगरिकन नै अब राम्रोसँगले यसरी होमहरू गरेर यसरी बाहुनहरू अब पण्डितहरू पढाएर होमहरू लगाएर नै हामीले देवी स्थानमा देवी पूजा मनाउने गर्छौँ। र यो उभौली स्वीकार्नुहोस्, यो हाम्रो उभौली पूजा र देवी थान। अब हामी चाहिँ यो ढुङ्गा पुज्ने जाति भएकोले गर्दाखेरि अब हामी चाहिँ किनभने ढुङ्गा पुज्नुको मतलब चाहिँ अब हामी चाहिँ प्राकृतिकलाई नै पूजा गर्छौँ। प्राकृतिक भन्नुको मतलब अब प्राकृतिक अब हामी जन्मेर हुर्केर बढेको यही प्राकृतिमै नै हो, आखिर मिल्ने पनि हामी यही प्रकृतिमा नै हो। त्यसले गर्दा हामी प्राकृतिक पूजा गर्ने जाति पऱ्यौँ। त्यसले गर्दाखेरि अब यो 6-6 महिनाको हुन्छ। अब जस्तै अब यो बुद्ध पूर्णिमादेखिको चाहिँ हामी यसरी उभौली पूजा गरेर जान्छौँ है त। अन्त अब यही ठाउँमा हामीले उभौली पूजा गरेर अब होम आदि गरेर जान्छौँ। अन्त अब जस्तै मानिलिउँ अब वैशाखी पूर्णिमा चाहिँ फेरि पनि हामी पूजा गर्छौँ, त्यसमा पनि होम आदि नै गर्छौँ।
कालिका जगदम्बिका प्रसन्नता प्रीति पूर्वकम आग्नेयो भाकलादि कर्मणि परिपूर्णार्थम मनोइच्छित फलकामना सिद्ध्यर्थं चेकः घण्टः भगवती जगदम्बिका प्रीत्यर्थं च समर्पयामि।
अब कतिले अब यसरी बत्तीहरू बालेर विश्वास हो, सबैभन्दा ठुलो कुरो विश्वास हो। मान्छेले बत्तीहरू बालेर मन्नतहरू मागेको हुन्छ, यो गर्दा एउटा पुरा भएर जान्छ क्या।
त्रिपुरभव शिवदत्तमङ्गुलीपुरीसवाहनः तत्र वामनसु जाता चक्षुषी अजायत।
त्यसले गर्दा हामी चाहिँ प्राकृतिक प्रेमी हौँ, त्यसले गर्दा प्राकृतिकलाई नै हामीले पूजा गर्ने गर्दछौँ आजको दिनसम्म चाहिँ।
यो तद्वायुश्च प्राणश्च मुखः। अहिले एकछिन यहीँ राखौँ, भरे बादल हालेपछि बक्सामा
हुन्छ हुन्छ हुन्छ, आउँछ, भलिहाल्छ।
अब उपरबाट शान्ताय स्वामी सन्नु देवी रवितया भवतु संयुरविश्वबन्धुनं शान्ताय स्वाहा। ओम नयना सीता बोधुति सदा वृतसकाय साजितया वृद्धि लक्ष्मी समुदकन्या बहुरात्रि पश्चिम स्वाहा। ओम यदग्रन्थ स्वाहा।
हुन्छ।
ब्रह्मणे स्वाहा। इदं ब्रह्मणे दातारमिन्द्रममितारमिन्द्र हवि हवि सोहवं हवै सुप्रपुरौ स्वस्ति न मदवा धात्विन्द्रौ इन्द्राय स्वाहा।
अब होमादिहरू पनि गर्यो सारा संसार विश्वभरिकै, अब विश्वमा ब्रह्माण्डमै भएको सबै सबै चराचर जगतको सबै सबै अब मालिकहरूलाई होइन। अब पूजा अन्तिममा आइसक्यो। अब पूजा सकेर चाहिँ अब प्रसादहरू चाहिँ यसरी खुवाइ हुन्छ हो। ढुङ्गामाथि एकजना अजाले बस्यो होइन, एक प्रकारको हुन्छ प्रसादहरू खाइयो।
मैले खाएँ नि, खाएँ मैले त खाइसकेँ। खानुभयो प्रसाद?
खाएँ नि म त, मिठो भयो आज।
खानुपर्ने आज हो यसरी।
हो,
सधैँ भेला हुन्छ यसरी।
ढुङ्गामाथि।
ढुङ्गामाथि कोही बस्छ? अरू बेला त थालमा घरमा आइन्छ होइन, चम्चीले।
त्यो पनि चम्चीले। चम्चीले पुगु पुगु खाइन्छ घरमा। यहाँ चाहिँ ढुङ्गामाथि बसेर चाहिँ दुई औँलाले चाहिँ खाएपछि नि अँ।
पसिना निकालेर हाम्रो ओ माइला बुढो लाउनुहोस् ल।